होइन चाहिँ हामीले पनि सिक्यौँ र कतिपय कुराहरू थाहा पायौँ होइन, अनुभव पनि भयो। र अब त्यस्तै हो, अन्याय अत्याचार जस्तो विकृति विसङ्गतिको विरुद्धमा अब आवाज उठाउँदा त धेरै बाधा अडचन चाहिँ हामीले सामना गर्नु पर्दो रहेछ भनेर पनि त्यो पनि एउटा पाठ हामीले सिक्यौँ होइन।
मुना राई बोल्नुहुँदैछ।
र कतिपय कुरामा चाहिँ अब हामीले चाहिँ एउटा हाम्रो नियत गलत नभए पनि होइन, तरिका नियत गलत नहुँदा नहुँदै पनि समय र परिस्थितिले चाहिँ विभिन्न हामीलाई चाहिँ एउटा त्यस्तो मोडहरू पनि आइ पर्दो रहेछ भनेर चाहिँ हामीले अनुभव गऱ्यौँ।
हजुर, कति दिन बसेर आउनुभयो सरकारी गेस्ट हाउस?
19 दिन।
19 दिन बस्नु।
हजुर,
शर्मिला राई।
सुध्रेर आउनुभयो शर्मिलाजी तपाईँ?
सुध्रेर कि मैले के बिगारेको थिएँ र सुध्रिनु?
हजुर।
म त त्यहाँ त अझै बनिनु, स्ट्रङ हुनु पो गएको त
होइन, त्यो सुध्रिने ठाउँ भन्छ नि त।
होइन। त्यो अब जो भ्रष्टाचारी, जो चोर फटाहा, जो देशद्रोही छ, त्यो मान्छेले चाहिँ त्यो ठाउँमा पुगेर सजाय दिने अथवा जेलमा गएर आउनेले सुध्रिन्छ होला। तर हामी चाहिँ केही पनि नगरिकन अन्याय अत्याचार भयो हामीलाई, हामीले अन्याय अत्याचार सहन हुँदैन होइन। हामी विकृति विसङ्गति मुक्त हुनुपर्छ। हामी यत्रो सुन्दर नगर संस्कृत के अरे चिनिएको सहरलाई त्यस्तो बेइज्जती सहन हुँदैन भन्ने खातिर लडाइँ गरेर होइन, त्यो हाम्रो इज्जत बचाउनको लागि, आफ्नो इज्जतलाई स्ट्रङ राख्नको लागि हामी त्यो ठाउँमा पुगेको हो कि। तर त्यो हामीलाई जेलमा होइन कि त्यहाँ चाहिँ अब यिनीहरू कतिको रहेछ भनेर चाहिँ परीक्षण गर्नलाई चाहिँ हिरासतमा राख्नुभएको हो होइन। त्यहाँ चाहिँ हामीलाई त्यस्तो नराम्रो चाहिँ भएन होइन। तर हामीले नगरेको व्यवहारलाई चाहिँ होइन जबरजस्ती तिमीहरूले गरायो गरायो भनेर चाहिँ राज्यले हामीले अब धेरै दिनसम्म पनि अब के अरे अनुसन्धान गर्यो भन्यो, के भन्यो, कसो भन्यो है राख्यो। तर पनि के अरे सिकाइ नै बुझाइ हो भन्ने कुरा बुझ्यो होइन। त्यो ठाउँमा पुगेपछि कति धेरै कुराहरू चाहिँ बुझ्यो।
होइन, यति बेला चाहिँ देशको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री 14 वर्ष जेल बसेर उहाँ चाहिँ प्रधानमन्त्री हुनुभएको छ।
हजुर,
तपाईँहरू पनि अब हिरासत बसिहाल्नु, कतै अब नेता नेत्री हुने सङ्केत हो यो?
नेता नेत्री हुने सङ्केत भन्दा पनि सफल नेतृत्व होइन। अब राइट भिजन चाहिँ ल्याउनुपर्छ क्या मान्छेमा, राइट नेचर हुनुपर्छ क्या। राइट नेचर भयो भने त्यतिकै पनि नेतृत्वमा पुगिन्छ होइन। त्यो अहिलेका जुन प्रधानमन्त्री हुनुहुन्छ 14 वर्ष जेल खपेर आउनुभएको, तर उहाँ के कारणले जेल खप्नु भएको त्यो उहाँकै ठाउँमा छ होइन। तर हामी चाहिँ सही र सत्यको लागि लडेको मान्छे हो। तर पछि इतिहासले अब के गर्छ होइन, इतिहासमै मूल्याङ्कन हुन्छ होला नि भन्ने कुरा चाहिँ बुझेर आएको छौँ।
तपाईँ पनि पर्नुभयो नि त भित्र जानुभयो, कस्तो लाग्यो
हजुर।
सङ्गीता राई।
भित्र चाहिँ अनुभव कस्तो हुँदो रहेछ ठ्याक्कै भन्नुहोस् त।
अब त्यहाँ गइसकिसकेपछि अलिकति त्यहाँ बस्दा र अलिकति भोगाइमा यो त अलिकति नराम्रो त लाग्छ, तर पनि त्यस्तो मनमा चाहिँ अब नराम्रो उयो चाहिँ अहिले जे होस् हामीले गरेर आउँदाखेरि चाहिँ त्यस्तो चाहिँ भएन, छैन त्यस्तो चाहिँ।
भनेपछि पश्चाताप छैन तपाईँलाई कुनै पनि? किनभने मान्छे भएपछि विभिन्न कुराहरू भोग्नुपर्छ, अनुभव लिनुपर्छ भन्छ नि, होइन?
हजुर, हो त्यस्तो।
के कुरा सिकेर आउनुभयो भित्रबाट?
हजुर, त्यहाँबाट सबैभन्दा चाहिँ अब हामीले चाहिँ अन्याय अत्याचारको कुराहरू चाहिँ हामीले होइन यसरी सहनु हुँदैन। अब हामीले यस्तो राम्रो होइन कुरो गरौँ होइन, यस्तो कुरोलाई चाहिँ हटाउँ। अब यो बारे यसरी गर्नु हुँदैन, यो बारे यसरी बोल्न कसरी के होइन, यस्तो कुराहरू हुँदैन भन्ने कुरामा हामीले बोल्दाखेरि अब हामीलाई एउटा राज्य लागेर हामीलाई एउटा हामी एक प्रकारले हामी त निर्दोषै मान्छे हो।
होइन, हिजो चाहिँ बोल्न पाइएन भनेर राजा हटाए, राणा हटाए, तपाईँ हामी जनता मिलेर हटाएको हो।
अनि तर हजुर हजुर
तर आज चाहिँ बोल्न पाइएन, जसरी हामी लडेर ल्यायौँ, यो गणतन्त्र हो कि गनाउने तन्त्र आइसकेपछि त्यो छोटे राजाहरू महाराजा भएर चाहिँ जनतालाई नै थुन्न थाले क्या, होइन? के भन्नु चाहिँ यो विषयमा?
हजुर हो, त्यही त।
हामी तपाईँ हामीले बोल्न नपाउने अब
त्यो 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 त होइन, अब हामीले त्यसको विरुद्ध चाहिँ अब हामीले त्यस्तोहरूलाई चाहिँ अब हटाउनुपर्छ त्यो होइन।
भनेपछि धराने होइन नागरिक समूहहरू, सचेत नागरिक समूहहरू होइन, तपाईँहरू
अब त्यो हजुर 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 हजुर
हजुर,
डगमगाउनु भएको छैन,
हजुर छैन,
पछि
पछाडि चाहिँ
हामीले छैन।
हटेको छुइनँ भनौँ न।
हजुर
किनभने संविधानमा लेखेको कुरा जुन चिज सबै दल मिलेर लेख्नु भएको संविधान हो नि त। संविधानको 118 बुँदा कति बुँदामा छ नि वाक स्वतन्त्रता, जनताले आफ्नो गुनासो राख्नु पाउँछ होइन, आफूले चित्त नबुझेको कुराहरू राख्नु पाउँछ भनेर चाहिँ स्वतन्त्र दिएको ठाउँमा चाहिँ अब हामीले हुन्छ नि एउटा आफ्नो न्यायको लागि चाहिँ कुरा राख्दैन भने पनि धरपकड गरेर होइन, दुनियाँ आरोप लाएर, दुनियाँ आक्षेप लाएर त्यत्रो दिनसम्म हामीलाई त्यो ठाउँमा पुर्याउनु
हो होइन, तपाईँले दुर्व्यवहार गर्नु पऱ्यो त। अब
के को गर्नु हामीलाई थाहै छैन। कसरी हामीले दुर्व्यवहार गर्नु?
दुर्व्यवहार भएको चिजलाई चाहिँ यो नगरौँ भनेर उत्रेको मान्छे पो त हामी त।
भएको हो हामी त्यस्तो बारे चाहिँ हो।
कसरी हामी दुर्व्यवहार गर्नु? यस्तो चाहिँ हुनु हुँदैन है।
भनेपछि
हाम्रो चाहिँ यत्रो गोर्खालीहरूले अहिलेको हाम्रो आदरणीय हुनुहुन्छ नि श्रमपिताले इतिहासमा नाम लेख्नु भएको सहर पो त हो धरान त। त्योलाई चाहिँ बेइज्जत गर्नु हुँदैन। कहाँ त्यस्तो छ? त्यस्तो छ भने हामी सबै मिलेर सबै गएर त्यसको मूल्याङ्कन गरौँ न, किन त्यसो भइराखेको छ, के कारणले भएको छ, खोजौँ न त, आउनुहोस् न फिल्डमा, हामीलाई बताउनुहोस्, हामी पनि तपाईँको लागि सहयोग गर्छौँ भनेर उत्रेको मान्छे पो त।
सहयोग गर्छौँ।
हामी त त्यो कहाँ अन्याय गर्नुभएको हो र त?
है
हामी त त्यहाँ त सुधार्नु गएको क्या।
होइन, जसलाई तपाईँले सुधार्न खोज्नुभयो अहिले उहाँको नाम निस्केन, सुनेको छैन मुनाजी, कता के रहेछ?
तर पनि
हजुर, त्यो विषयमा मलाई पनि जानकारी चाहिँ भएन होइन। एउटा व्यक्ति नभए एउटा प्रवृत्ति भनौँ न होइन, त्यस्तो खालको। अब हामीले पनि अब कस्तो भयो भने एउटा गणतान्त्रिक मुलुकको चाहिँ नागरिक भएको हैसियतले गणतन्त्रमा चाहिँ एउटा जनता र नागरिकको चाहिँ नागरिकले चाहिँ आफूलाई चित्त नबुझेको कुरा र कुनै पनि गलत केही चिजहरू भइरहेको छ भने स्पष्ट रूपमा चाहिँ आफ्नो विचार राख्नु पाउनुपर्छ र राख्न मिल्छ। यो चाहिँ कानुनमा पनि लेखिएको छ भन्ने हामीले कानुनी आधार मानेर चाहिँ हामीले आवाज उठायौँ पनि त्यो विकृति विसङ्गति विरुद्ध होइन। र यो धरान एउटा अति नै गौरवशाली एउटा सहर होइन, र एउटा गरिमामय सहर हो होइन। र हामी पनि, हाम्रो पनि केही जिम्मेवारी छ नि त आफ्नो सहर र आफ्नो ठाउँको बारेमा होइन। केही आफूले नराम्रो हुँदाखेरि हामीलाई पनि केही बोल्ने त अधिकार होला होइन। र त्यो विषयमा हामीले कुराहरू राख्दाखेरि हामीलाई चाहिँ अब बोल्नै नपाइने जस्तो खालको पनि यो होइन हरेक कुराहरू भयो होइन। अनि यसमा चाहिँ म के भन्छु भने अब हामी चाहिँ के सोचेर चाहिँ हामीले अगाडि बढिरहेको थियौँ भने हामी चाहिँ गणतान्त्रिक मुलुकको नागरिक हो र हामीले बोल्न पाइन्छ, जे पाइ त्यही पो बोल्न पाइँदैन त। यदि कुनै एउटा चाहिँ पात्र, कुनै एउटा चाहिँ विकृतिले चाहिँ समाजै तहसनहस बनाउँदैछ, समाजलाई नै चाहिँ एउटा नराम्रो दिशातिर लाँदैछ भने त हामीले त बोल्नु पर्यो होला नि त होइन। हाम्रो पनि भावी पुस्ताहरूसँग जोडिएको छ त्यस्तो कतिपय कुराहरू होइन। अनि त्यस्तो विरुद्धमा हामीले आवाज उठाउँदा चाहिँ अब हामीलाई त्यो आवाज पनि उठाउन पाइँदैन होइन भन्ने जस्तो।
होइन, तपाईँहरूको आवाजलाई बन्द गर्ने दोन प्रयास हो, दोन प्रकारको दुष्प्रयास गरियो नि तपाईँहरूको मुख बन्द गर्ने।
हजुर, व्यवस्था पनि गरिएको हो है, राज्यले पनि व्यवस्था गरेकै हो। हजुर हजुर हजुर,
तपाईँहरूको मुख बन्द भयो, तपाईँहरू बोलिया देखाएको छैन त्यति राम्रो, अब त सुनिया देखाएको छैन मैले त्यो।
होइन त्यस्तो बन्द भएको भन्नाले त्यस्तो खालको बन्द केही भएको छैन होइन। र अब हामी सक्रिय रूपमा नै हरेक हामी एउटा समाज सुधारको र हरेक एउटा अभियानमा चाहिँ हामी जोडिएकै छौँ।
भनेपछि त्यो एउटा इन्सिडेन्टले तपाईँलाई झन् ऊर्जा मिल्यो भनेपछि।
हजुर, त्यो एउटा घटना भन्ने कस्तो छ भने अब मैले अघि नै पनि तपाईँलाई भनिहालेँ नि होइन, बाधा व्यवधान र बाधा अडचनहरू थुप्रै आइपर्छन् क्या होइन।
अब हिजो तपाईँलाई थुने, आज चाहिँ अरू चाहिँ टुँडी खेलमा बालेन शाह जिन्दाबादहरू भन्नेहरूलाई थुने, अब भोलि चाहिँ मेरो साहबले भन्नुहुन्छ हामीलाई थुन्ने प्रयास हुँदैछ भनेर भन्दै हुनुहुन्छ।
र त्यो पनि हजुर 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 हजुर
देश कतातिर जान लाग्यो? तपाईँहरूको नेतृत्व आज श्रमका पिताहरूलाई थुन्न थाल्यो भने के हुन्छ भोलि, ठ्याक्कै भन्नुहोस् त।
होइन, ठिकै छ, ठिकै छ होइन। यस्तो खालको अब यो चाहिँ विचार एउटा राज्यले यस्तो खालको चाहिँ एकदमै यो घिनलाग्दो एउटा चाहिँ गैर जिम्मेवारपूर्ण चाहिँ यस्तो खालको चाहिँ हरकत देखाउँछ गर्छ भने सम्पूर्ण 3 करोड नेपाली नागरिकलाई लगेर थुन्ने जेल बनाउनु पर्यो होइन। यहाँ त एकजनाको आवाज दबाउँदाखेरि अर्को आवाज निस्केला, अर्को आवाज दबाउँदा अर्को निस्केला होइन। अब कतिन्जेल चाहिँ नेपाली जनताले सहेर बस्छ त होइन? सहेर बस्ने किसिमको सीमा त नागिसक्छ नि त।
होइन भनेपछि अब अति भएको हो।
हजुर, अति नै भएर त होला सायद अब होइन, विभिन्न ठाउँबाट यसको आवाज उठ्दैछ। अब काठमाडौँमै पनि अस्ति अब जस्तो भनौँ युवाहरू होइन ले चाहिँ आन्दोलन गर्नुभयो, युवाहरूमा निराशापन छ होइन। र त्यो निराशापन के कारणले भइरहेको छ त? के कारणले? जुन चाहिँ एउटा आम सर्वसाधारण नागरिकको लागि बनेको संविधानले नै चाहिँ त्यही नागरिकलाई चाहिँ असर पर्ने, त्यही जहिले पनि सोझा साझा निमुखा जनताहरू नै मारमा पर्ने हो भने त्यो संविधान पनि हाम्रो लागि रहेछ त? छैन नि त।
पक्रिजाने
हाम्रो लागि के छ त? हामी नेपाली नागरिक।
उखान छ नि, तुकै छ नि त होइन,
होइन, 58 कि।
पक्र्नु भनेको
सानालाई
हजुर,
ए
ऐन ठुलालाई चैन भन्ने।
त्यस्तो
बुझ्दिनँ कुरा फेरि।
त्यही देखियो नि त होइन र? त्यो देखियो। अब सधैँभरि नै त्यस्तो त चल्दैन नि त होइन।
कसको हो यो मोबाइल? ए।
अब हामीलाई त सारा संसार जनता सचेत र सम्पूर्ण चाहिँ विश्वले नै निहालिरहेको अवस्था छ होइन।
भनेपछि जनता सचेत भइसके,
अब सत्य के हो र यो नेपाली जनता पनि किन सुतिरहेको छ त होइन?
के हो सत्य भन्ने कुरा जनताले थाहा पाइसकेको छ।
नेपाली जनताले चाहिँ किन चाहिँ यतिसम्म चाहिँ अहिलेसम्म पनि अब नेपाली जनताको बुद्धि विवेकमा चाहिँ प्रश्न आयो क्या, नेपाली जनताको घैँटोमा कहिले घाम लाग्ने, अब पनि भर लागेन भने होइन, कहिलेसम्म चाहिँ एउटा भ्रष्टाचार, एउटा चाहिँ भनौँ न एउटा चाहिँ त्यस्तो खालको मान्छेलाई चाहिँ हामीले चाहिँ सम्बन्धित ठाउँमा पुर्याएको छौँ त होइन। जनतालाई पनि त प्रश्न छ नि त, हामी माथि नै प्रश्न छ क्या, हामी कहिले चाहिँ सजग हुने, हामी कहिले सतर्क हुने र हामी कहिले चाहिँ आफ्नो बुद्धि विवेक प्रयोग गर्ने क्या होइन। अब त जाग्नु पर्यो नि त, अब हरेक जनता सचेत हुनु पर्यो, आफ्नो अधिकार र आफ्नो दायित्व बोध गर्नु पर्यो होइन। र एउटा नेपाली नागरिक भएर आफ्नो देश र आफ्नो चाहिँ भावी सन्ततिको लागि चाहिँ के गर्नुपर्छ भन्ने जिम्मेवार हुनु पर्यो। आफ्नो परिवारको लागि मात्र सोच्ने अवस्था भएन क्या अब, र आफ्नै लागि मात्र सोचेर हुँदैन। जो जसले
होइन, तपाईँहरू जस्ता चाहिँ नि आज हजारौँ युवा युवतीहरू देशमा राम्रो मान्छेको भविष्य छैन भनेर रुँदै रुँदै विदेशिनु भएको छ। तपाईँहरू सक्षम हुनुहुन्छ, तपाईँहरू राम्रै हुनुहुन्छ, तपाईँहरू क्यापेबल हुनुहुन्छ, तपाईँहरू पनि बाहिर जान सक्नुहुन्थ्यो नि। तपाईँहरू किन यो देशमा चाहिँ यो गनाउने समाजमा दुर्गन्ध भ्रष्टहरूको देशमा बस्दै हुनुहुन्छ खास?
अब यहाँ कस्तो सोच छ भने हामी।